के जस्तो छ हौ यो, कसरी पिल्साउनुपर्छ देखाइदिनुहोस्। यो निगुरे चाहिँ ठुलो हामीले जङ्गलमा उन्यौँ के उन्यौँको रुख, त्यो गौमालाहरू बनाउँथ्यो नि पहिला पहिला नै बस्तीमा, हो यसको निगुरे हो। सो यसलाई चाहिँ खानुको लागि रेडी गर्दैछौँ। यो चाहिँ निगुरे लिएर यसको जुस चाहिँ जुस हुन्छ, यस्तो जुस हुन्छ, यस्तो डरलाग्दो जुस हुन्छ। यसलाई चाहिँ यसरी अलिकति बोइल गरेर हो यसरी पिल्साउनु पर्दो रहेछ। अन्त यस्तो हुँदैछ। अब खानु चाहिँ खाएको तितो तितो हुन्छ नि। यो चाहिँ हो चुरुम्फा, चुरुम्फा अलैँचीको भेराइटिज हो। अनि यसलाई चाहिँ हामीले केराको बुङ्गा जस्तै केलाएर यो बोइल गरिसकेको छु। यहाँ घरमा मान्छे थुप्रो हुनु पनि त्यस्तै छ, के गर्नु, म भिडियो बनाउँछु बनाउँछु त्यहाँ राख त्यहाँ राख भन्दा भन्दा अघि सफा गरेर पनि बोइल गरिसकेँ। यो चाहिँ बोइल हो, हाफ बोइल हो। अब यसलाई चाहिँ केराको बुङ्गा जस्तो मजाले केलाएर यसको अचार या त तरकारी खान सक्छौँ है गाइस। तपाईँहरूले खानु भएको छैन भने ट्राई गर्नुहोस्। कस्तो चाहिँ खानुहुन्छ
यो चाहिँ खाने जस्तो।
यो भालु निङ्गुरे, भालु निङ्गुरे, भालु जस्तो ठुलो कालो झिउ चाहिँ जुस भएर चाहिँ भालु निङ्गुरे भनेको होला। हेलो गाइस, यो चाहिँ अघिको चुरुम्फाको सब्जी है, अनि यो चाहिँ अघिको भालु निङ्गुरे, त्यो चाहिँ हाम्रो उन्यु के हो ठुलो रुख उन्यु। सो म चाहिँ यहाँ रोटीसँग खाँदैछु। तितो तितो, नट बेसी तितो पनि छैन, ठिकैको ठुलो निङ्गुरे। यसलाई चाहिँ यो चाहिँ यस्तो खालको चोप आउँछ है, चोप स्टार्च आउँछ यसमा चाहिँ, चिप्लो हुन्छ। यो निङ्गुरेको चाहिँ काँचै पनि पानीमा भिजाएर यसको स्टार्चलाई चाहिँ हामीले पिउनु पर्छ। गाउटको दबाई।
लिभर गाउटको दबाई ल यो चाहिँ, जसलाई पनि लिभर सुन्निएको छ, फुल्लिएको छ भने खानुहोस्। रुख निगुरे। दामी रोटीसँग। लसुन टमाटर प्याज मसला चाहिँ खोर्सानी खानु भने लाउनुहोस्। चुरुम्पा यति मिठो। हवस् त, आजको भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरू नयाँ हुनुहुन्थ्यो र मेरो भिडियो हेर्दै हुनुहुन्थ्यो भने प्लिज लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् ल। Thank you for your support for my 5K subscribers. Thank you all. God bless you all. Bye bye.